नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आज म बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी दिनेछु र यो गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू हो। पहिलो प्रश्न यस प्रकार रहेको छ। जापानबाट प्रदान गरिएको the Order of Rising Sun 2021 पदक पाउने नेपाली को हुन्? हिमालय शमशेर जङ्गबहादुर राणा अथवा जबरा। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। पहिलो प्रश्न थियो, जापानबाट प्रदान गरिएको the Order of Rising Sun 2021 पदक पाउने नेपाली को हुन्? यसको उत्तर रहेको छ हिमालय शमशेर जबरा अथवा जङ्गबहादुर राणा। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। हाल नेपालको कुल वैदेशिक ऋण आर्थिक वर्ष 2077-78 सम्म मध्ये 77-78 मध्ये सबैभन्दा बढी कुन संस्थाको रहेको छ? विश्व ब्याङ्क 54%। विश्व ब्याङ्क ग्रुप अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडिए को मात्रै 50.44% रहेको। कुल वैदेशिक ऋणमा दोस्रो र तेस्रो र चौथो ऋणदाताका रूपमा क्रमशः एडिबी 31.36%, जापान 4.41% र आइएमएफ 3.51% रहेको। कुल वैदेशिक ऋणमा बहुपक्षीय दात्री निकायको हिस्सा 87.88% रहेको, बाँकी 12.11% द्विपक्षीय रहेको। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। वर्ल्ड बुक अफ रेकर्ड्सबाट सम्मानित हुने नेपाली को हुन्? वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित हुने नेपाली को हुन्? अभिषेक विक्रम शाह, चन्द्रगिरी हिल्स लिमिटेडका महाप्रबन्धक, बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्डद्वारा हस्पिटालिटी र पर्यटन क्षेत्रमा पुर्याएको योगदानका लागि सो सम्मान प्रदान गरिएको। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन कोप 26 कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबर 31, नोभेम्बर 12, ग्लासगो, स्कटल्यान्ड। बेलायतको ग्लासगो सहरमा आयोजित जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनसँगै नोभेम्बर 1 र 2 मा वर्ल्ड लिडर समिट आयोजना गरिएको। कोप शिखर सम्मेलनमा जलवायु सम्बन्धी संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क सन्धिमा हस्ताक्षर गर्ने पक्ष राष्ट्रहरूले सहभागिता जनाएका। सन् 1994 मा भएको सन्धिको नेपालको पनि एक पक्ष राष्ट्रका रूपमा रहेको। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 25औं संस्करण सन् 2019 मा स्पेनमा सम्पन्न भएको। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2045। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सन् 2021 मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्? सन् 2030। सन् 2021 नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन्? सुजिता बस्नेत। उनले 10 लाख नगद सहित हिरा जडित ताज पहिरिन सफल भएकी। उपाधि विजेता बस्नेतले सन् 2021 डिसेम्बर 12 मा इजरायलमा हुने मिस युनिभर्समा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने। प्रतियोगितामा Ninakanta Mandal first runner up, Raksha Upreti second runner up, Pratiksha Mahara Chhetri third runner up र डाक्टर केशु खड्का फोर्थ रनर अप घोषित भएका। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 26 मा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो? विक्रम सम्वत 2078 साल कार्तिक 12 गते। त्यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। विश्व आर्थिक रूपमा सम्पन्न 20 ठूला देश सम्मिलित समूह G20 को सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबर 30 र 31 रोमको इटालीमा। सम्मेलनमा कोभिड-19 महामारीले उत्पन्न गरेको परिस्थितिसँग मिलेर सामना गर्नका लागि लाग्ने प्रतिबद्धता व्यक्त गरिएको। G20 राष्ट्रहरूले ऊर्जा मूल्य सम्बन्धी मुद्दामा उत्पादक र उपभोक्ता राज्य बीचको घनिष्ठ समन्वयमा सहमति जनाएका। ग्यास र तेलको मूल्यमा भएको उल्लेखनीय वृद्धि र अस्थिरताले विश्वव्यापी वृद्धिमा कमजोर बनाएको भन्दै उत्पादक र उपभोक्ता राज्यबीच समन्वयको आवश्यकतामा जोड दिइएको। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पाएको हो? विक्रम सम्वत 2078 कार्तिक 15, सन् 2021 नोभेम्बर 1। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालन रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज IEX लाई बिक्री गर्न अनुमति दिइएको। विद्युत निर्यातको सुरुवात थोरै परिणामबाट भए पनि चाँडै नै माथिल्लो तामाकोशी लगायत अन्य आयोजनाको विद्युत पनि भारतीय बजारमा निर्यात हुने विश्वास गरिएको। प्राधिकरणले 2078 कार्तिक 17 गतेबाट ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गरेको। कार्तिक 17 देखि भारत निर्यात गर्न थालिएको विद्युतको औसत मूल्य प्रति युनिट नेपाली 4 रुपियाँ 33 पैसा रहेको। प्राधिकरणको तर्फबाट एक्सचेन्ज बजारको सम्पूर्ण कारोबार नेपालसँगको विद्युत व्यापारका लागि तोकिएको सम्पर्क निकाय एनटिपिसी विद्युत व्यापार निगम NVVN ले गर्ने। नेपालले भारतीय ऊर्जा एक्सचेन्ज IEX मा विद्युत खरिद गरी आयात गर्न यस अघि नै अनुमति पाइसकेको। प्राधिकरणले 2078 वैशाख 17बाट आवश्यक परेका बेला IEX मार्फत प्रतिस्पर्धी दरमा विद्युत आयात गर्दै आएको। निर्यातको अनुमति पाएसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको। भारतीय ऊर्जा बजारमा विद्युत बिक्री र खरिदका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक बनेको। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपालको गर्विलो इतिहास बोकेका हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पदमार्गलाई के नामाकरण गरिएको छ? एकीकरण पदमार्ग। दुई गढीलाई पदमार्गले जोड्ने योजना बने पश्चात ऐतिहासिक सम्पदाको संरक्षणसँगै पर्यटकीय गतिविधि बढ्ने भएको। त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2076 असार 16 गते। सो गणनाको प्रारम्भिक प्रतिवेदन विक्रम सम्वत 2075 भदौ 28मा सार्वजनिक गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार गम्भीर कसुर भन्नाले के बुझिन्छ? र यसको उत्तर रहेको छ 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार जघन्य कसुर भन्नाले के बुझिन्छ? जन्म कैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। नेपालका लियोनार्दो दा भिन्ची भनी अरनिकोलाई चिनिन्छ भने नेपालका माइकल एन्जेलो भनी कसलाई चिनिन्छ? बेखाराज। त्यसैगरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। सो ऐन अनुसार संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय बुझिने। त्यस्तै विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षालाई बुझिने। त्यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। आधारभूत तह कक्षा 1 देखि 8 को परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी कसलाई प्रदान गरिएको छ? स्थानीय तह। त्यसैगरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने एकल अधिकार कुन तहलाई दिइएको छ? स्थानीय तह। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। विक्रम सम्वत 2076 असार 18 प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 असार 18। फेरि प्रश्न सुन्नुहोला। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना कहिले गरिएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2076 असार 18। सो केन्द्रले संवेदनशील सूचना तथा सञ्चार पूर्वाधारमा हुन सक्ने सुरक्षा चुनौती तथा खतरा सम्बन्धी सूचना सरकारी वेबसाइट, वेब एप्लिकेसन तथा वेब सर्भिसेसमाथि हुन सक्ने सुरक्षाको अनुगमन गरी पूर्व सूचना दिने काम गर्ने, साथै उक्त केन्द्रको स्थापनाले बढ्दै गइरहेको साइबर जोखिम नियन्त्रण हुने विश्वास गरिएको। त्यसैगरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको हो? तनहुँ। विक्रम सम्वत 2073 फागुन 11 गतेको मन्त्रिपरिषदको निर्णय र 2074 वैशाख 18 गते राजपत्रमा प्रकाशित गरी राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको नाममा भानुभक्त प्राणी उद्यान निर्माण कार्य अघि बढाइएको। व्यास नगरपालिका 11 र 12 तथा भानु नगरपालिका 5 र 6 वडालाई समेट्ने गरी उद्यान निर्माण गरिने। उद्यानमा बालबालिकाको मनोरञ्जनात्मक चिल्ड्रेन पार्क, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण गरिने। हात्ती, गैँडा, बाघ, भालु, जिराफ जस्ता जनावर देश तथा विदेशबाट ल्याएर सो प्राणी उद्यानमा छोडिने बताइएको। त्यसैगरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. Laser speed gun राडारभन्दा अत्याधुनिक रहेको बताइएको। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 जेठ 20बाट सुरु गरिएको। त्यसैगरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा Action for Peace किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28। त्यसैगरी प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, नेपालमा पुतली विज्ञ भनी कसलाई चिनिन्छ? प्राडा भैया खनाल। खनालले बेलायती पुतली विज्ञ कलिन पी स्मिथसँगको सहकार्यमा बटरफ्लाइज अफ काठमाडौँ भ्याली नामक पुस्तक लेखेका। उनले राष्ट्रिय अन्तर्राष्ट्रिय म्यागजिन र पत्रपत्रिकामा पुतलीका बारेमा 150 भन्दा बढी लेख तथा अनुसन्धान रिपोर्ट प्रकाशित गरेका। पुतलीका बारेमा अध्ययन गर्ने सिलसिलामा देशका अधिकांश जिल्ला पुगेका खनाल यो क्षेत्रमा करिब 4 दशकदेखि सरिक हुँदै आएका। त्यसैगरी आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडाकाजी। राणाकालीन समयमा दर्ज्यानी क्रममा माथिबाट तल क्रमशः बडाकाजी, काजी, सरदार, मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, बहिदार र नौसिन्दा रहेका। र यो गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसीजीले। यदि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेयर गर्नुभएको छैन भने सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।